रविकै पालामा सबैभन्दा धेरै भिजिट भिजामा मानव तस्करी भएको महामन्त्री शर्माको दावी। रासपालाई अतार्किक अडान, आवेग र अराजक नहुन शर्माले दिए चेतावनी। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध र अन्याय भयो भनेर रासपाले गरिरहेको हस्ताक्षर अभियानबारे प्रश्न गरेका छन्। धरौटीमा रिहा हुँदा न्याय मिल्यो भन्ने र थुनामा पठाउँदा प्रतिशोध भन्ने रासपाको दैद्य चरित्र भएको उनले बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा महामन्त्री शर्माले हिजो टेलिभिजन मार्फत अदालतको आदेश नमान्ने तिम्रो बाउको शासन हो भनेर लामिछानेले दिएको अभिव्यक्ति संसदमा स्मरण गरेका छन्। एउटा अदालत होइन, कास्की, चितवन, काठमाडौँ, रूपन्देही कुनै पनि अदालतले कसुर नगरेको भन्ने सकिने अवस्था छैन भनेको छ। तिम्रा मित्र छविलाई भित्र तिमीलाई बाहिर भन्न सकिएन भनेको छ। धरौटीमा छुट्दा न्याय मिल्यो भन्नेले थुनामा पठाउँदा प्रतिशोध भन्न मिल्छ, शर्माले भनेका छन्। शर्माले स्वतन्त्र न्यायालयबारे रासपाको धारणा माग गरे। लामिछाने टिभी प्रस्तोता हुँदा भन्नुभएको सम्झिन्छु, कसैको अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। त्यसरी हस्ताक्षर मार्फत कसैलाई दबाब दिन खोजेको, क्याम्पस, अस्पताल कि अदालतलाई? शर्माले रासपाको हस्ताक्षर अभियानप्रति लक्षित गर्दै कटाक्ष गरेका छन्। साथै उनले रासपाका सांसदहरू लामिछानेको निर्देशनका कारण कैदी जस्तो बनेको पनि टिप्पणी गरेका छन्। आज सभापति जेलमा हुनुहुन्छ, रासपाका साथीहरू जेलको कैदी जस्तै आदेश मान्न विवश हुनुहुन्छ, शर्माले भने। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री शर्माले अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन सुझाव दिएका छन्। महामन्त्री शर्माले रासपाका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा नै भिजिट भिजामा सबैभन्दा बढी नेपाली विदेश गएको तथ्याङ्क पेश गरेका छन्। तपाईहरूले आफ्नै सभापति गृहमन्त्री भएको बेलामा भिजिट भिजामा मानिसलाई बेच्यौँ भन्न त खोज्नु भएको होइन, शर्माले प्रश्न गरेका छन्। महामन्त्री शर्माले राजसपाका सांसदहरूले निरन्तर संसद बैठक बहिष्कार गरिरहेको भन्दै भिजिट भिजामा जो जो संलग्न छन् उनीहरूमाथि कारबाही हुनुपर्ने बताएका छन्। तर शर्माले नयाँ दल सहमतिमा आउन नचाहेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रतिपक्ष दलको भावनाको कदर गर्दै छानबिन समिति समेत गठन भएको बताएका छन्। महामन्त्री शर्माले पछिल्ला 5 गृहमन्त्रीको कार्यकालमा भिजिट भिजामा विदेश गएका नेपालीहरूको संख्या लामिछाने गृहमन्त्री भएको बेलामा धेरै रहेको बताएका छन्।